ल, धन्यवाद है सबैजना।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
गगन कुमार थापाले स्पष्ट रूपमा भनेका थिए, रूपन्देही जिल्ला अदालतको प्रमाण पेश गरौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रतिनिधि सभामा रवि लामिछाने विरुद्धको सहकारी ठगीको जुन 15वटा प्रमाण पत्र भन्दै सभामुखलाई जुन देखाएका थिए त्यो यही रूपन्देही जिल्लाको थियो। अर्थात् भोलिबाट रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको अदालती बयान सुरु हुँदैछ। रवि लामिछाने यति बेला रूपन्देही पुगिसकेका छन्, उनी भैरवा पुगिसकेका छन्। रवि लामिछानेको भोलि अदालती प्रक्रिया के हुन्छ त्यो प्रसङ्ग जोड्नेछौँ र गगन कुमार थापाले जुन प्रमाण देखाएका थिए सदनमा, त्यो प्रमाण उनले कास्की जिल्ला वा काठमाडौँ जिल्ला, चितवन जिल्ला, पर्सा जिल्ला होइन, उनले रूपन्देही जिल्लाको नामै लिएका छन् र उनले रूपन्देही जिल्ला अदालतको पनि नाम लिएका छन्। तब प्रश्न आउँछ के रवि लामिछानेको भोलिबाट सुरु हुने रूपन्देही जिल्ला अदालतको बहसमा रवि लामिछानेको विरुद्धको गगन थापाले देखाएका, संसदमा देखाएका ती प्रमाणहरू के गगन कुमार थापाले पेश गर्दैछन्? के ती प्रमाणहरू पेश गरिसकेका छन्? दर्शकवृन्द, यो विषय प्रसङ्ग आजको कार्यक्रममा हामी जोड्नेछौँ। र अर्को विषय प्रसङ्ग हामी आजको कार्यक्रममा के पनि भन्नेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई कास्की जिल्ला अदालतले धरोटीमा छाडेको छ। त्यसको विरुद्धमा उच्च सरकारी वकिलको कार्यालय कास्कीका वकिलहरूले, सरकारी वकिलहरूले उच्च अदालत पोखरामा रिट हाले, पुनरावेदन गरे र आज उच्च अदालत पोखराले धरोटीमा छाड्नुको कारण र आधार खुलाउन प्रतिवेदन माग गरेको छ। अर्थात् न्यायाधीश राजकुमार खतिवडाको इजलासले कैफियत प्रतिवेदन जुन आदेश दिएको छ त्यसको कैफियत प्रतिवेदन माग गरेको छ। अब यो खालको आदेश सामान्य हो, प्रक्रिया अन्तर्गतकै हो वा अलिकति सामान्यभन्दा असामान्य आदेश यसलाई मानिन्छ कानुनी क्षेत्रमा, यो विषयमा पनि आजको हेडलाइन विशेषमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त दर्शकवृन्द, हामी प्रसङ्ग जोडौँ। गगन कुमार थापाले देखाएका प्रमाण सदनमा कतिपयले भनिरहेका छन्, गगनजी त्यो प्रमाण खै, त्यो कालो छ कि सेतो छ भनेर प्रश्न गरिरहेका छन्। तर होइन, गगन थापाले रूपन्देही जिल्ला भनेर कोड गरेका थिए, त्यो समय अब आएको छ। अब दुईवटा अप्सन छ, के गगन कुमार थापाले ती प्रमाणहरू रूपन्देही पुर्याइसके, त्यहाँनिर दिइसके, के कोर्टले अब ती प्रमाणहरू हेर्दैछ? एउटा त्यो प्रसङ्ग छ भने केही समय अघि केही प्रमाणहरू जसमा रवि लामिछानेको जुन हस्ताक्षर गरिएको थियो, हुन त रवि लामिछानेको विषयमा गगन थापाले भनेका छन्, सभामुख महोदय त्यसबेला आफै लिखित फारम भरेर सहकारीको रकम ऋण मागेको म कागज पेश गरौँ पनि भनेका छन्। अस्ति जुन फेक हस्ताक्षर भनेर फरेन्सिक ल्याबले चाहिँ यो नक्कली हस्ताक्षर हो भनेर प्रमाणित गर्यो कि त्यो प्रमाणहरू तिनै हुन्, यहाँनिर प्रश्न छ। त दर्शकवृन्द, हामी अब भोलिबाट सुरु हुने अदालती बयान रूपन्देही जिल्लामा र अबको कानुनी प्रोसेस के हुन्छ, के रवि लामिछाने फेरि भोलि हिरासतमा बस्नुपर्ने अवस्था रूपन्देहीमा आउँछ कि आउँदैन, भोलिका प्रक्रियाहरू के के छन्, सर्वप्रथम हामी यो प्रक्रियाको बारेमा जानकारी गराउनेछौँ। तर त्योभन्दा पहिला गगन कुमार थापाले रूपन्देही जिल्ला अदालतमा भएका प्रमाण भन्दै रूपन्देही जिल्ला अदालतलाई कसरी कोड गरे, रूपन्देही जिल्लालाई कसरी कोड गरे अनि प्रमाणलाई कसरी कोड गरे, यो भिडियो तपाईँहरूले हेरि पनि सक्नुभएको छ। विषय प्रसङ्ग यहाँ जोड्नुपर्ने भएका हुनाले रिमाइन्डको लागि म यो भिडियो फेरि प्रसारण गर्दैछु।
आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
गगन कुमार थापाले बोलेको यहाँले सुनिसक्नु भएको छ। सभामुखलाई भन्दै थिए 15वटा पत्र बुझाउनु पर्नेछ, प्रमाणका पत्रहरू, रवि विरुद्ध कुनै पनि अभियोजन भएको छैन भनेर प्रधानमन्त्रीले झुट बोल्ने, महान्यायाधिवक्ताले झुट बोल्ने, रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ, त्यस्तै गरी आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ भनेर गगन कुमार थापाले भनेको सुनिसक्नु भएको छ। अर्थात् उनले रूपन्देही जिल्लालाई हवाला दिएका छन्। त दर्शकवृन्द, अब अघि पनि हामीले भनिसक्यौँ, अब यो विषय कसरी अगाडि बढ्छ, गगन थापाजीको र रूपन्देही जिल्ला अदालतमा ती प्रमाणहरू पुग्छन् कि पुग्दैनन्, यी कुराहरू अब हेर्न बाँकी नै छ। अब हामी प्रसङ्ग जोडौँ। अब रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध अहिले जसरी सहकारी ठगी र सङ्गठित अपराधको जुन मुद्दा अभियोग दर्ता गरिएको छ, अब प्रक्रिया के के हुन्छ? सर्वप्रथम भोलि उनी अदालतमा फर्स्ट आवरमै पुग्ने जानकारी हामीलाई प्राप्त भएको छ। उनी फर्स्ट आवरमा रूपन्देही जिल्ला अदालतमा पुग्नेछन् र उनको अदालती बयान सुरु हुनेछ। रवि लामिछानेको अदालती बयान सकेपछि, मैले प्रोसेसको कुरा गर्दैछु, प्रक्रियाको, त्यस पश्चात सरकारी वकिलहरूले बहस गर्नेछन्। सरकारी वकिलको बहस सकिएपछि जाहेरीवालाको तर्फबाट, सहकारी पीडितहरूको तर्फबाट फेरि केही वकिलहरूले बहस गर्नेछन्। सरकारी वकिल र जाहेरीवालाको तर्फका वकिलहरूको बहस सकिएपछि त्यस पश्चात मात्र रवि लामिछाने पक्षका अधिवक्ताहरूले अनि बहस गर्नेछन्। यी सबै प्रक्रियाहरू कम्प्लिट भएपछि, सकिएपछि बल्ल रूपन्देही जिल्ला अदालतले के गर्ने, साधारण तारिख, धरौटी वा पूर्वपक्ष, अनि त्यस पश्चात आदेश गर्नेछ। त दर्शकवृन्द, भोलि यो पनि हुनसक्छ, भोलि रवि लामिछानेको बयान लिँदा लिँदै वा सरकारी वकिलले बहस गर्दा गर्दै वा जाहेरीवालाका अधिवक्ताले बहस गर्दा गर्दै वा रवि लामिछानेका अधिवक्ताले बहस गर्दा गर्दै अथवा भनौँ कुन चाहिँ बिन्दुमा पुग्दाखेरि समय सकिन्छ। त्यसरी समय सकियो, भोलिको समय भ्याइएन भने हिजो जसरी काठमाडौँ जिल्ला अदालतले फेरि हिरासतमा राख्नको लागि प्रहरीको जिम्मा लगाएको थियो, त्यो स्थिति पनि आउन सक्छ। भोलि नै सबै प्रक्रिया पुरा भयो भने आदेश बमोजिम हुन्छ। यदि त्यो प्रक्रिया पुरा भएन भने न्यायाधीशले प्रहरीको जिम्मा पनि लगाउन सक्छन्। यदि न्यायाधीशले चाहे भने रवि लामिछानेका आफन्तको जिम्मामा रवि लामिछानेलाई पठाउन सक्छन् अथवा रवि लामिछानेका पक्षका अधिवक्ताको जिम्मा लगाएर पठाउन पनि सक्छन्। त्यो चाहिँ भनेको न्यायाधीशको आफ्नो विवेकमा भर पर्ने कुरा हो। त्यो कुराहरू के के हुन्छ, यी कुराहरू हेर्न बाँकी नै छन्। तर अहिले समग्रमा अलिकता म अब गगन कुमार थापाले त्यति भनिसकेपछि बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारी संस्था रकम अपचलनको जुन विषय छ त्यसको म थोरै यहाँहरूलाई अपडेटको लागि जानकारी गराउँछु। यसमा आरोपीहरू जम्मा 42 जना विरुद्ध अहिले रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ, जसमा रवि लामिछाने, जीबी राई, छविलाल जोशी सहित पूरक अभियोगमा 14 जना विरुद्धमा मुद्दा दर्ता गरिएको छ भने सुरु मुद्दाका 28 सहित जम्मा 42 जनाको विरुद्धमा मुद्दा दर्ता गरिएको छ। सुप्रिममा 1831 बचतकर्ताको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख बढी अपचलन भएको अनुसन्धान प्रतिवेदनले देखाएको छ, जुन अहिले मुद्दा लगाइएको छ। सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षको लागि पूर्वपक्षमा थुनामा राख्न अदालतले आदेश यसअघि नै दिइसकेको छ। रवि विरुद्ध एकल कुरा गर्ने हो भने 4 करोड 15 लाखभन्दा बढी बिगोको दाबी गरिएको छ। सुप्रिमबाट रविकै नाममा 2 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्ने सम्मको आरोप पनि रवि लामिछानेमा लगाइएको छ। अघि हामीले प्रसङ्ग जोडिहाल्यौँ, गगन थापाले संसदमा रूपन्देही जिल्ला अदालतको प्रमाण देखाउँ भनेर जुन भनेका थिए, अब हामी त्यही बिन्दुमा आइपुगेका छौँ। रूपन्देही जिल्ला अदालतको बहस पनि सम्भवतः भोलिबाट सुरु होला अथवा भनौँ मुद्दाको प्रक्रिया भोलिबाट सुरु हुँदैछ र रवि लामिछाने यति बेला रूपन्देही जिल्ला पुगिसकेका छन्। भैरवा अथवा भनौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भइसकेपछि भैरवा पुगिसकेपछिको रवि लामिछाने त्यहाँ पुगेका दृश्य यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अलिक पछाडि बसिदिउँ न, पछाडि पछाडि
नमस्ते नमस्ते सबैलाई नमस्ते। नमस्ते नमस्ते सबैलाई। ल धन्यवाद है सबैजनालाई। हस् हुनुहुन्छ रे, ब्यागहरू ल्याउँदैछ।
रवि लामिछाने भैरवा पुगेका यी दृश्य हामीले देखाइसकेका छौँ। अब हामी प्रसङ्ग जोडौँ उच्च अदालत पोखरा। उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा कास्की जिल्ला अदालतले रवि लामिछाने सहित 7 जनालाई जुन धरोटीमा छाड्ने आदेश गर्यो त्यसको विरुद्धमा पूर्वपक्षको लागि कारागार चलान गर्नुपर्छ, थुनामा पठाउनुपर्छ भन्दै निवेदन दर्ता गराए र त्यो निवेदनको आधारमा उच्च अदालत पोखराले धरोटीमा छाड्नुको कारण र आधार खुलाउन प्रतिवेदन यति बेला माग गरेको छ र न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरिसकेको छ। अब प्रश्न आउँछ, यो आदेश अलिक गम्भीर प्रकृतिको हो अथवा सामान्य प्रक्रियागत आउने आदेश हो? कानुनी क्षेत्रमा यसलाई के भनिन्छ भन्दा यो सामान्य प्रक्रियागत आउने आदेश हो। यसलाई निकै ठुलो होहल्ला गर्नुपर्ने आदेश होइन, किनभने यो चाहिँ मुलुकी अपराध संहिताको हामीले कुरा गर्दा, मुलुकी फौजदारी कार्यविधि संहिताको हामीले कुरा गर्दाखेरि यसको 73 दफा 73 के भनेको छ भने पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सकिने भनेको उच्च अदालत भयो, पुनरावेदनकै कुरा हो यो। यस परिच्छेद बमोजिम भएको थुन्सेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। हो, यही 73लाई टेक्दै निवेदन दिएको र यो सामान्य प्रक्रिया हो। र यसको जुन इजलासले, अदालतले जुन कैफियत प्रतिवेदन आदेशको मागेको छ, यो चाहिँ अब कहिले दिनुपर्छ त भन्ने यहाँलाई लाग्न सक्छ। यसको समय अवधि भनेको 15 दिनको हुन्छ। 15 दिनभित्रमा अब कतिपय अवस्थामा त मुद्दाको मिसिल पनि पठाउने चलन छ, कतिपयमा नपठाउने पनि चलन छ। अब यसमा कसरी गरिन्छ थाहा छैन, तर यो जुन कैफियत प्रतिवेदन छ यो चाहिँ कास्की जिल्ला अदालतले 15 दिनभित्र उच्च अदालत पोखरामा प्रस्तुत गरिसक्नेछ। त दर्शकवृन्द, अब यो सामान्य प्रक्रिया हो, तर आश्चर्यजनक चकित पार्ने कुरा चाहिँ के छ भने अहिले धरौटीमा धेरै मान्छेहरू छुटेका छन्। हेर्नुहोस् है, जहाँ जहाँ रवि लामिछाने जोडिएका छन् त्यहाँ त्यहाँ उच्च अदालतमा जाने सम्भावना देखिएको छ। जस्तो कि नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलकी धर्मपत्नी अञ्जला कोइराला, उनलाई पनि 10 लाख रुपियाँ धरौटीमा अदालतले छाडेको छ। त्यसको विरुद्धमा त्योभन्दा माथि अहिले कोही पनि गएको छैन, सरकारी वकिलहरू गएका छैनन्।
त यसले पनि स्पष्ट के देखाउँछ भने रवि लामिछानेको विरुद्धमा चाहिँ सरकार लागि नै परेको छ। हुन त अहिले यो बच्चा बच्चाले चिया पसल, पान पसल, जताततै चिया चौतारी, पार्क, विद्यालय, कार्यालय जताततै यो चर्चा छ, यसमा म धेरै बोल्न चाहिनँ। त यो खालको स्थिति पनि अहिले ओली सरकारले यो खालको व्यवहार पनि देखाइ नै रहेको छ र यसलाई हामीले सामान्य रूपमा लिन सक्छौँ। र अब यो उच्च अदालत पोखराले यो जुन कैफियत प्रतिवेदन मगाएको छ, यो प्रतिवेदन आइसकेपछि के खालको आदेश गर्छ, अब उसले जिल्ला अदालत कास्कीले गरेको जुन आदेश थियो त्यसलाई सदर गर्छ या उसले चाहिँ यो अर्कै प्रकारले अगाडि बढ्छ, यी कुराहरू चाहिँ हेर्न बाँकी नै छन्। त दर्शकवृन्द, आजको भिडियोमा हामीले उच्च अदालत पोखराले अहिले जुन कैफियत प्रतिवेदन कास्की जिल्ला अदालतको रवि लामिछाने लगायत 7 जनाको आदेशको विषयमा जुन माग गरियो त्यसको प्रक्रिया र अवस्था हामीले अलिकति कानुनका कुरा पनि थोरै पढेर सुनायौँ। र त्यस्तै गरिकन गगन कुमार थापाले देखाएको जुन प्रमाण भनेका थिए गगन कुमार थापाले, त्यो चाहिँ रुपन्देही जिल्लाकै थियो र अहिले मुद्दा रुपन्देही जिल्लामै पुगेको छ। त्यसैले गर्दा यो प्रमाण र त्यहाँको मुद्दाको विषय प्रसङ्ग र रवि लामिछाने यति बेला पुगिसकेको र त्यहाँका प्रक्रियाको बारेमा यहाँहरूलाई हामीले अपडेट गरायौँ आजको हेडलाइन विशेषमा। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।